बल्लाउँदा शिवले आँखै लाएनन्, माग धेरै थिएनन् मेरो त ध्यानै दिएनन्। लौ न बर्माजी सुन बर्माजी, जे गरे नि शिवलाई मैले फकाउँछु। यसपालिको तिजमा मैले त लेङ्गा लगाउँछु। यसपालिको तिजमा शिवलाई खुसी बनाउँछु। नमस्कार, म हुँ गायिका कल्पना कुसुम। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Srinagar online media. Srinagar online मिडियालाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। तिजैको बेला भयो नि भेला, तिजैको बेला भयो नि भेला, नाचौँ गाउँ सङ्गिनी गरौँ रमाइलो, नाचौँ गाउँ सङ्गिनी गरौँ रमाइलो। छमरी जानु छैन के लानु, छमरी जानु छैन के लानु, नाचौँ गाउँ सङ्गिनी गरौँ रमाइलो। यसपालिको तिजमा मैले त लेङ्गा लगाउँछु, यसपालिको तिजमा शिवलाई खुसी बनाउँछु।
शिवलाई कहिले प्राप्त गर्नुभयो नि? तिजमा माइत जान पाएपछि खुसी पनि हुने, घरमा जतिसुकै शान्ति जतिसुकै सुख प्राप्त गरे पनि अनि माइतै प्यारो किन होला?
कहाँमा जान्छु रानी चरी बगाल, बरीलाई भगवानलाई भेटन, बरीलाई भगवानलाई भेटन। भगवानलाई भेटन के के बाहुर चाहिन्छ, भगवानलाई भेटन के के बाहुर चाहिन्छ, बरीलाई फुलपाती अक्षता।
यो पछिल्लो समयमा तिजको दर खाने नाउँमा ठुला ठुला पार्टी प्यालेसमा बस्ने, दरको नाममा दर नखाएर अरू कुरा खायो भनेर हल्ला मचाइरहेका छन् नि।
हजुर
तपाईँ एउटा यो लोक गायन तथा तिजमा विशेष गाउने कलाकारको हैसियतले यसलाई कसरी बुझ्नुहुन्छ नि? तपाईँले यो छाउपडी प्रथा पनि एउटा संस्कृतिसँग, यो धार्मिक पक्षसँग जोडेर आएको छ, यसलाई हटाउन के गर्न सक्नुहुन्छ?
हजुर।
तर तपाईँ यति राम्रो हुँदा हुँदा त्यो मोडेल बनेर आफै नाचौँ जस्तो लाग्दैन कहिले?
भद्रगोलमा चाहिँ समथिङ आचार्य डिरेक्टर हुनुहुन्छ, निर्देशक। उहाँले मेरो फेसबुकमा फोटो देखेर त्यो अहिले जो रक्षाको ठाउँमा हुनुहुन्छ त्यही रोलको लागि मलाई सुरुमा अफर गर्नुभएको थियो। अनि मलाई एकदमै डर लाग्यो। मैले फ्यामिलीमा भने श्रीमानलाई यस्तो यस्तो भन्नुभयो निर्देशकले। तिज हिन्दू नेपाली महिलाहरूको एकदमै महत्त्वपूर्ण चाड हो। यसमा म्युजिक भिडियोहरू निकाल्दा अथवा कलाकारहरूले गीतहरू निकाल्दाखेरि चाहिँ आफ्नो संस्कृतिलाई भन्दा पनि कसरी युटुबमा भ्यु बढाउने होइन, त्यो मुख्य टार्गेट राखेर अलिकति अपाच्य शब्दहरू र तिजसँग असम्बन्धित शब्द अथवा भिडियोहरू जुन चाहिँ त्यो तिजमा भन्दा पनि अन्य लोकदोहोरीमा अथवा त्यो नेपाली संस्कृतिभन्दा अलि पछाडि होइन, अलि अपाची खालका आएको मलाई अनुभव छ, देखिरहेका छौँ, हामी सबैले हेरिरहेका छौँ।
नमस्कार, म बद्री पङ्गेनी। समाचार र मनोरञ्जनमा निकै प्रख्यात यो श्रीनगर अनलाइन मिडियालाई यहाँहरूले पनि माया गरिदिनुहोस्, यहाँहरूले पनि लाइक गरिदिनुहोस्, यहाँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्। म यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम कर्कलाको पानीमा छौँ। हामीसँग तीज विशेषका रूपमा आज हाम्रा पाहुना हुनुहुन्छ कल्पना कुसुम। उहाँ गायिका हुनुहुन्छ। आधुनिक तथा लोकगीततर्फ उहाँको प्रशस्त सम्भावना र उहाँको जाँगर, उत्साह र प्रेरणाको निम्ति आज हामीले उहाँसँग छलफल गर्नेछौँ। कल्पनाजी, तपाईँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद छ डिबी सरलाई र श्रीनगर अनलाइन मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कल्पना कुसुमको तर्फबाट हार्दिक नमस्कार एवं साङ्गीतिक अभिवादन।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु,
अनि के कुरामा व्यस्त हुनुहुन्छ हिजो आज?
सामान्य दैनिकीमै व्यस्त छु।
तीज त आयो नि त।
हजुर, तिज आयो।
यो हामीले तीजलाई सांस्कृतिक पर्वको रूपमा लिँदै आएका छौँ। के महत्त्व छ खास तिजको?
तिज भनेको विशेष गरेर नेपाली हिन्दू नेपालीहरूको एक महान पर्व हो। त्यसमा पनि हिन्दू नेपाली महिलाहरूको महान पर्व हो। यसमा धार्मिक सँगसँगै हाम्रो कला संस्कृतिसँग जोडिएको हुनाले धेरै महत्त्वपूर्ण लाग्छ मलाई।
अनि यो तिजमा शिवजीको व्रत बसेर आराधना गरेर पार्वतीले शिवजीलाई प्राप्त गरेको भन्ने हाम्रो धार्मिक मान्यतासँगै सामाजिक पक्षलाई यसलाई कसरी जोड्न सकिन्छ?
धार्मिक पक्ष एकदमै सुन्दर छ होइन, हजुरले भनिहाल्नुभयो भगवान् शिवलाई प्राप्त गर्नका लागि पार्वतीले व्रत बसेर श्रीमानको रूपमा प्राप्त गर्नुभएको थियो, त्यो धार्मिक पाटो भयो। सामाजिक रूपमा पनि महिलाहरू तिजमा एक आपसमा भेट्ने, रमाइलो गर्ने, नाचगान गर्ने, संस्कृति आफ्नो बचाउने होइन, त्यसैले धेरै राम्रो लाग्छ मलाई।
अहिले यो पछिल्लोचोटि हामीले तिजलाई हेर्दाखेरि तिजमा विभिन्न खालका विकृतिहरू आए भनेर समाचारहरू सुन्छौँ, तपाईँलाई त्यस्तो लाग्छ कि?
यस्तो हुन्छ डिबी सर, हरेक क्षेत्रमा सकारात्मक नकारात्मक दुइटै कुरा हुन्छ होइन, समय परिवर्तनशील छ। तिजमा कुन अर्थमा कसरी विकृति र कुन अर्थमा सकारात्मक सन्देश भन्ने हुन्छ। गीत सङ्गीतको क्षेत्रमा अलिकति म्युजिक भिडियोहरू र गीतको शब्दहरूमा विकृति आएको हो कि भन्ने भान त मलाई पनि भएको हो होइन, तर बिस्तारै परिमार्जित गर्दै जानुपर्छ। दर्शक श्रोताहरूले पनि बुझ्दै हुनुहुन्छ बिस्तारै, र कलाकारहरू पनि सुसूचित हुनुपर्छ, त्यो विकृतिलाई बिस्तारै हटाउँदै जानुपर्छ।
तपाईँले देखेको विकृति के हो नि त?
मैले देखेको विकृति हाम्रो तिज हिन्दू नेपाली महिलाहरूको एकदमै महत्त्वपूर्ण चाड हो। यसमा म्युजिक भिडियोहरू निकाल्दा अथवा कलाकारहरूले गीतहरू निकाल्दाखेरि चाहिँ आफ्नो संस्कृतिलाई भन्दा पनि कसरी युटुबमा भ्यु बढाउने होइन, त्यो मुख्य टार्गेट राखेर अलिकति अपाच्य शब्दहरू र तिजसँग असम्बन्धित शब्द अथवा भिडियोहरू जुन चाहिँ त्यो तिजमा भन्दा पनि अन्य लोकदोहोरीमा अथवा त्यो नेपाली संस्कृतिभन्दा अलि पछाडि होइन, अलि अपाची खालका आएको मलाई अनुभव छ, देखिरहेका छौँ, हामी सबैले हेरिरहेका छौँ, त्यही नै हो।
यसपालिको तिजको दर कहाँ खानुहुन्छ नि?
सम्भवतः नेपालमै होला दर त, तिजको दर त कार्यक्रमहरू चाहिँ बाहिर पनि छ,
कुन ठाउँमा
अस्ट्रेलियामा छ।
कुन गीत लिएर जाँदै हुनुहुन्छ?
अस्ट्रेलियामा मलाई अर्घाखाँची समाज अस्ट्रेलियाले यसपालि ठुलो अवसर दिनुभएको छ। त्यसमा चाहिँ मैले गाएका सबै तिजका गीतहरू सँगसँगै अन्य हाम्रा नेपाली कला संस्कृति बोकेका पञ्चेबाजाहरू भए होइन, लोकगीतहरू थुप्रै गीत लिएर जाँदैछु।
तपाईँ त लोकगीतका निम्ति नाम कमाइसक्नुभएको एकजना गायिका हुनुहुन्छ। तपाईँको सुरुवातको लोकगीतसँगै हामीले जोडेर हेर्दाखेरि तपाईँको तिज गीत पनि अत्यन्तै प्रख्यात भइरहेको अवस्था छ। यो पछिल्लो चरणमा ल्याउनु भएको सङ्गिनी छ नि, एउटा टुक्का सुनाउनु त।
हजुर हुन्छ। लोकभन्दा पनि म खास आधुनिक विधाको हो होइन। तिज गीतहरू गाएको हुनाले तिज हाम्रो लोक संस्कृति हो, त्यताबाट लोक विधा भन्न मिल्छ। र भर्खरै 2075 सालको लागि मैले दर्शकहरूको लागि लिएर आएको सङ्गिनी एल्बमको गीत राजकुमार बगरज्यूले लेख्नुभएको छ। यसमा सङ्गीत रोहित सुवेदीज्यूको छ र मेरो एकल भोइस छ। यसमा एकदमै चर्चित निर्देशक निकेश खड्काज्यूको म्युजिक भिडियो निर्देशन छ र मिस नेपाल 2000 एकदमै ब्युटिफुल एक्ट्रेस हुनुहुन्छ उषा खड्कीज्यूको बेजोड प्रस्तुति अभिनय र सानो बाल कलाकार दिलासा रानी खनालको नृत्य रहेको छ। सोही गीतको म एक टुक्का सुनाउन चाहन्छु। तिजैको बेला भयो नि भेला, तिजैको बेला भयो नि भेला, नाचौँ गाउँ सङ्गिनी गरौँ रमाइलो, नाचौँ गाउँ सङ्गिनी गरौँ रमाइलो, छमरी जानु छैन के लानु, छमरी जानु छैन के लानु, नाचौँ गाउँ सङ्गिनी गरौँ रमाइलो, नाचौँ गाउँ सङ्गिनी गरौँ रमाइलो, नाचौँ गाउँ सङ्गिनी गरौँ रमाइलो, नाचौँ गाउँ सङ्गिनी गरौँ रमाइलो। Thank you.
यो यति राम्रो स्वर छ, सबैले बजारमा सुनिरहेका छन्, प्रशंसा पनि गरिरहेका छन्। यो स्वर निकाल्नको निम्ति सङ्गीततर्फ ध्यान तपाईँको कहिले गयो नि?
स्वर राम्रो मानिदिनु भएकोमा सबभन्दा पहिला हजुरलाई धन्यवाद छ होइन। सबै मानिसको आफ्नो आफ्नो क्वालिटीको स्वर हुन्छ, आफ्नो आफ्नो गुणको स्वर हुन्छ। मैले खासमा यो सङ्गीतमा गाउनुपर्छ भनेर चाहिँ 2071बाट औपचारिक रूपमा शास्त्रीय सङ्गीतको कक्षा जोइन गरिसकेपछि बिस्तारै एल्बमहरू गर्दै गएँ, गीत गाउँदै गएँ, त्यसरी नै सुरु भयो।
पहिलो एल्बम कुन हो नि तपाईँको?
मेरो पहिलो एल्बम आधुनिक एल्बम थियो भमरा।
एउटा त्यो अहिले तिज विशेष भएको हुनाले त्यसलाई पछि सुनौला।
हजुर
तपाईँ त्यो लेङ्गा लगाउँछु भन्ने अत्यन्तै चर्चामा आयो, त्यसबाट पनि एउटा गीत सुनाउन।
हजुर, अवश्य पनि। मलाई साङ्गीतिक क्षेत्रमा चिनाउने गीत हो होइन, लेङ्गा लगाउँछु, एकदमै दर्शक श्रोताहरूले अत्यधिक मन पराइदिनु भएको थियो र सोही गीतको गीतकार नेपाली सङ्गीत आकाशका लोकप्रिय एकदमै ट्यालेन्टेड गीतकार शिव सुवेदीज्यूको शब्द र नेपाली सङ्गीत क्षेत्रमा विशेष गरेर सिने क्षेत्रमा चर्चित हुनुभएका अर्जुन पोखरेल सरको सङ्गीत र एरेन्ज म्युजिक सङ्गीत संयोजन उहाँको रहेको छ र सोही गीतको म्युजिक भिडियो निर्देशन विष्णु भट्टराईज्यूले गर्नुभएको छ भने सोही गीतमा सोनु घिमिरेज्यूको बेजोड नृत्य रहेको छ र सोही गीतले 2072 सालमा उत्कृष्ट नवगायिकाको रूपमा मलाई अवार्ड पनि दिलाएको थियो। म सुनाउन चाहन्छु थोरै दर्शकहरूको लागि। कुर्ता सुरुवाल लाउँदा शिवले आँखै लाएनन्, माग धेरै थिएनन् मेरो त ध्यानै दिएनन्। लौ न बर्माजी सुन बर्माजी, जे गरे नि शिवलाई मैले फकाउँछु, यसपालिको तिजमा मैले त लेङ्गा लगाउँछु, यसपालिको तिजमा शिवलाई खुसी बनाउँछु।
शिवलाई कहिले प्राप्त गर्नुभयो नि?
शिवलाई प्राप्त बिस्तारै गर्दैछु, कृष्णजीलाई चाहिँ 17 वर्षमै प्राप्त गरेँ।
भनेपछि जीवनमा एउटा रथ गुडिरहेको छ।
हजुर हजुर।
के रहेछ त खास गरेर यो बिहे?
बिहे भनेको मानिसहरूको लागि एउटा जिन्दगी अगाडि बढाउनका लागि सहज तरिकाले दुःख सुख साट्नका लागि आवश्यक पर्ने एक प्रक्रिया।
भनेपछि जीवनमा हामीले बिहेलाई सहज रूपमा बुझ्ने हो भने सँगै रथ जस्तो, रथको दुईटा पाङ्रा जस्तो मान्नु पर्यो।
हजुर, एकदमै। हजुर
तिजमा महिलाहरूले विशेष गरेर चाडपर्वको रूपमा तिजलाई मानिरहँदा आफ्नो संस्कार मानिरहेका छन्, संस्कृति मानिरहेका छन् र तिजमा माइत जान पाएपछि खुसी पनि हुने, घरमा जतिसुकै शान्ति जतिसुकै सुख प्राप्त गरे पनि अनि माइतै प्यारो किन होला?
हजुर। आफू एउटा भनाइ छ नि नेपालीमा, संस्कृतमा, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी होइन। आफू जन्मेको ठाउँ, आफू जन्मेको माटो स्वर्गभन्दा पनि प्यारो हुन्छ। अब विवाहपछिको घरमा चाहे जतिसुकै हजुरले भने जस्तो जति सुख भए पनि आफू जन्मेको ठाउँ, त्यो आमा बुवा होइन, साथी सङ्गी, बालापन, त्यो भेट्न फेरि समयपछि भेट्न पाउँदा अथवा त्यहाँ जाँदाखेरि त अवश्य पनि खुसी लाग्छ। त्यस कारणले गर्दा नै हो।
यो तिजमा कस्ता कस्ता गीतहरूलाई विषयवस्तु बनाइन्छ खास गरेर?
अहिले त हाम्रो नेपाली सङ्गीत आकाशमा धेरै नै परिवर्तन भएको छ होइन। तिज विशेष मात्रै नभएर धार्मिक र यसको सांस्कृतिक महत्त्व सँगसँगै माया प्रीतिका कुराहरू पनि हामीले गीतमा समेटेको देख्छौँ। धेरै परिवर्तन भएको छ, धेरै कुराहरूलाई जोडिएको जस्तो मलाई लाग्छ।
यो पछिल्लो समयमा तिजको दर खाने नाउँमा ठुला ठुला पार्टी प्यालेसमा बस्ने, दरको नाममा दर नखाएर अरू कुरा खायो भनेर हल्ला मचाइरहेका छन् नि।
हजुर।
तपाईँ एउटा यो लोक गायन तथा तिजमा विशेष गाउने कलाकारको हैसियतले यसलाई कसरी बुझ्नुहुन्छ नि?
समय परिवर्तनशील छ डिबी सर होइन। पहिला जस्तो मानिसहरू सहरमुखी थिएनन्, गाउँमा महिलाहरू एउटा माइत जाने निहुँ थियो होइन। तिजमा जाने, रमाइलो गर्ने, आफ्नो माइतीहरूलाई, बुवा आमालाई, दिदीबहिनीलाई भेट्ने, दर खाने, नाच्ने गाउने, आफ्नो जीवनका पीडाहरू गीतको मार्फत प्रस्तुत गर्ने त्यो चलन थियो। तर अहिले समय परिवर्तनशील छ, मानिसहरू सहरमुखी भएका छन् होइन। विभिन्न सुख सुविधा भोग गर्ने नाउँमा अथवा जागिरको क्रममा पनि गाउँबाट सहर आउने प्रवृत्ति धेरै छ, हामीले देख्न सक्छौँ। र तिज मनाउनकै लागि गाउँ जान असम्भव भएको हुनाले र बजारमा धेरै मानिसहरू बसोबास गर्ने भएका कारणले गर्दाखेरि पनि त्यो गाउँबाट आएको एउटा छुट्टै समाज, एउटा छुट्टै समूहले मिलेर पार्टी प्यालेसमा तिज मनाउनु नराम्रो कुरा त होइन, तर त्यसमा सीमामा बसेर गर्नु पर्यो, सकारात्मक तरिकाले।
यस्तो सुनिन्छ कि खास गरेर तिज आउन कहाँ छ कहाँ एक महिना अगाडिदेखि नै के अरे दर खान जाने भनेर घरकै कामै छोडेर जाने, त्यसपछि गएर आफ्ना दैनिकीलाई पर पन्छाएर जाने, त्यसले गर्दाखेरि तिजलाई जुन सांस्कृतिक सामाजिक पर्वको रूपमा, धार्मिक पर्वको रूपमा लिइन्थ्यो त्योभन्दा अलि फरक हुँदै गयो भन्ने मात्रै हो कि?
हजुर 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 हजुर। सधैँ एकै त हुँदै हुँदैन होइन। समय अघि पनि मैले भनिसकेँ, समय परिवर्तनशील छ। एक महिना अगाडिदेखि दर खानुको पछाडि सकारात्मक कारण खोज्ने भने चाहिँ मानिसहरू धेरै व्यस्त हुनुहुन्छ होइन, धेरै व्यस्त छौँ हामी पनि। आफ्नो समय मिलाएर कहिले मिल्छ त, कुन समाजलाई कुन समूहलाई कहिले समय मिल्छ त्यसै अनुसार नै मनाउने र अरूको समूहमा पनि रमाइलो गर्नलाई, आदान प्रदान गर्नलाई होइन, खुसी अथवा मनोरञ्जन त्यसरी सहभागी भएको हो भन्छु। मैले त एकदमै सकारात्मक तरिकाले लिन्छु।
त्यसो भनिरहँदाखेरि तपाईँले गाउनुभएको रानी चरी छ नि, कहिले उड्छ भुर्र, उडाइदिनुहोस् त।
हजुर। रानीचरीको धेरै उडिसक्यो, विश्वभरमा एकदमै राम्रो भयो होइन, किनभने हाम्रो लोक संस्कृति हाम्रो हजुरआमा आमाहरूले गाउने गीत थियो र नेपाली सङ्गीत आकाशकी उज्जवल नक्षत्र हरिदेवी कोइरालाज्यूले गाउनुभएको थियो। सोही गीतलाई मेरो हजुरआमाकै अनुरोधमा, मेरो परिवारकै अनुरोधमा मैले गत वर्ष 2074 सालमा चाहिँ बजारमा ल्याएकी थिएँ र अत्यधिक दर्शक श्रोताहरूले मन पराइदिनु भयो। अहिले पनि उडिरहेछ, मलाई लाग्छ धेरै समयसम्म यो उड्नेछ होइन। विशेष गरेर पुराना गीत सङ्गीतहरूलाई बचाउने उद्देश्यले नै मैले रानीचरीलाई गत वर्ष ल्याएकी थिएँ।
त्यो त हामीले लाग्छ तपाईँ यो तिजलाई संरक्षणकर्ता, तिज गीतलाई मर्म बुझेको एउटा असल कलाकार भनेर हामी बुझिरहेका छौँ। त्यस कारणले नि तपाईँको यो रानीचरी आएको हो भन्ने हाम्रो अर्थ छ। एउटा रानीचरीको लय गुनगुनाउनुहोस् न।
ती शब्दहरूको लागि डिबी सरलाई एकदमै धेरै धन्यवाद होइन। एकदमै मलाई नेपाली संस्कृति मनोरञ्जन सँगसँगै नेपाली संस्कृतिलाई पनि बचाउनुपर्छ भन्ने लाग्छ आत्मादेखि नै। त्यसैले गत वर्ष रानीचरीलाई हामीले थोरै शब्दहरू परिमार्जित गरेर, लय त पुरानो नै हो होइन, शब्दहरू परिमार्जित गरेर बजारमा ल्याएका थियौँ र दर्शक श्रोताहरूले अत्यधिक मन पराइदिनु भयो र विदेशबाट पनि धेरै कार्यक्रमहरूका लागि मलाई धेरै अफर आएको थियो गत वर्ष र बिस्तारै सुरु हुँदैछ त्यो पाइला पनि। र सोही गीतको खास ओरिजिनल गायक चाहिँ हरिदेवी गायिका, ओरिजिनल गायिका हरिदेवी कोइराला हुनुहुन्छ। उहाँलाई सम्मान गर्दै उहाँको अनुमतिमा नै हामीले रेकर्ड गरेका थियौँ र शब्द परिमार्जित गरेर लेख्नुभएको छ नारायण सापकोटाज्यूले र यसमा सङ्गीत संयोजन वैकुण्ठ महत नेपाली सङ्गीत आकाशका महान हस्ती, विशेष गरेर लोक क्षेत्रमा नाम कमाउनुभएका गायक हुनुहुन्छ वैकुण्ठ महत दाजुको सङ्गीत संयोजन रहेको छ र यसमा पवित्र आचार्यज्यूको बेजोड नृत्य रहेको छ र उहाँको नै नृत्य निर्देशन र कोरियोग्राफी पनि पवित्र आचार्यज्यूको रहेको छ र मेरो एकल भोकल रहेको छ। मलाई एकदमै मनपर्ने गीत हो होइन, धेरै नेपालीहरूलाई नेपालीहरूको मन छोएको पनि थियो। सोही गीत म थोरै सुनाउन चाहन्छु र मेरो हजुरआमालाई सम्मान गर्दै सम्झिँदै, यतिखेर मेरो हजुरआमा यो संसारमा हुनुहुन्न तर उहाँलाई सम्झिँदै र सम्मान व्यक्त गर्दै सोही गीत सुनाउन चाहन्छु। कहाँमा जान्छु रानी चरी बगाल, कहाँमा जान्छु रानी चरी बगाल, बरीलाई भगवानलाई भेटन, बरीलाई भगवानलाई भेटन, भगवानलाई भेटन के के बाहुर चाहिन्छ, भगवानलाई भेटन के के बाहुर चाहिन्छ, बरीलाई फुलपाती अछेता, बरीलाई फुलपाती अछेता।
साँच्चै भगवान भेट्न के गर्नुपर्छ?
भगवान भेट्नलाई आफ्नै हाम्रै मनमा भगवान हुनुहुन्छ। सद्विचार राख्नु पर्यो, सत्कर्म गर्नु पर्यो, मन्दिर जाँदैमा मात्रै भगवान् भेट्ने भन्ने हुँदैन होइन। सत्कर्म, सद्विचार, सद्व्यवहार, सकारात्मक सोच, आफ्नै मनमा भगवान् भेटिन्छ।
भनेपछि हामीले मनलाई शुद्धिकरण गर्नु पर्यो, मनलाई शान्ति गराउनु पर्यो, मनलाई सकारात्मक दृष्टिकोणले हेरियो भने मनमै छ भगवान।
एकदमै। हजुर हजुर हजुर, मन, व्यवहार, सोचाइ सबै।
अनि हामीले यो गीत सङ्गीत खालि मनोरञ्जनका लागि, टाइम पास गर्नका लागि र खासै त्यो गीतमा इन्ट्रेस्टेड मान्छे भन्दा पनि रङ्ग रमाइलो गर्ने मान्छे, कम पढे लेखेका मान्छे यहाँ आउँछन् भन्ने कुराको टिप्पणी गर्छन् धेरैले।
हजुर
तर तपाईँ फरक विधाबाट एक किसिमको अध्ययन अध्यापन गर्ने ठाउँबाट आउनुभएको छ, पढाउँदै हुनुहुन्छ, तपाईँ स्कुल पढाउनुहुन्छ, कलेज पढाउनुहुन्छ, पढालेखा पनि राम्रो हुनुहुन्छ।
हजुर हजुर।
कति पढ्नु भएको छ
मैले मास्टर डिग्री कम्प्लिट।
अनि कुन विषय तपाईँको?
मेरो एजुकेसन, शिक्षा।
शिक्षा।
हजुर
भनेपछि तपाईँ शिक्षाबाट शिक्षा दिने ठाउँमा आइपुग्नु भएको छ।
हजुर हजुर, एकदमै।
अझै तपाईँ स्वास्थ्य विषयको हुनुपर्छ।
हजुर,
कसरी अड्कल गरेँ होला मैले?
अध्ययन गर्नुभयो होला नि त अन्तर्वार्ता लिनु अघि।
मलाई लाग्छ तपाईँको सुन्दरता, तपाईँको सरसफाइपना, तपाईँको शारीरिक बनावटले पनि त्यो देखाइरहेको छ तपाईँ स्वास्थ्य विषयको हुनुपर्छ भन्ने अड्कल गरेको। र मलाई लाग्छ यो नेपालमा अहिले पछिल्लो समयमा छाउपडी प्रथा छ।
हजुर
तपाईँ स्वास्थ्य पढेको एकजना विद्यार्थी भनौँ, टिचर भनौँ, तपाईँले यो छाउपडी प्रथा पनि एउटा संस्कृतिसँग, यो धार्मिक पक्षसँग जोडेर आएको छ, यसलाई हटाउन के गर्न सक्नुहुन्छ?
हजुर हजुर हजुर। एकदमै नेपाली समाजमा जरा गाडेर बसेको भन्नुपर्छ होइन। बिस्तारै कम त हुँदैछ। मुख्य कारण चाहिँ अशिक्षा नै हो। अशिक्षाले गर्दाखेरि हाम्रो सुदूरपश्चिममा छाउपडी अहिले पनि हामीले समाचारमा सुन्छौँ होइन, त्यो छाउगोठमा बालिकाहरूलाई राख्दाखेरि सर्पले टोकेर मरेको अनि बलात्कार हिंसाका कुराहरू अहिले पनि सुनिन्छन् सञ्चार माध्यमका आधारमा, आफ्नै आँखाले नदेखे पनि। त्यो हटाउनको लागि सुसूचित हुनै जरुरी छ, शिक्षा नै आवश्यकता छ, चेतना आवश्यकता छ। यदि मानिसहरू शिक्षित भए, चेतनशील भए र सबै नारीहरूलाई आफ्नै परिवारको आमा, आफ्नै परिवारको बहिनी, दिदी जस्तै सोच्यो भने चाहिँ सायद केही हदसम्म कम हुँदै जान्छ।
तपाईँहरू गीत लेख्ने मान्छे, गीत गाउने मान्छे, के यो छाउपडीको तिजे गीत बन्छ कि बन्दैन होला?
अवश्य पनि बन्छ। गीतबाट मनोरञ्जन सँगसँगै चेतना पनि दिन सकिन्छ होइन। कति चेतनशील गीतहरू छन् होइन, सन्देशमूलक गीतहरू छन्, बन्छ, बन्न सक्छ।
तपाईँको कुनै दिन कल्पनाको सागर तर्ने बेलामा त्यो गीत आउला?
भविष्य कसले देखेको छ र डिबी सर, हुन सक्छ,
हामीले आशा गर्ने ठाउँ छ।
आशा गरौँ हुन सक्छ। किनभने धेरै सन्देशमूलक गीतहरू गाउन मनपर्छ मलाई र सन्देशमूलक गीतहरू सुन्न पनि मनपर्छ।
अनि हामीले यो जीवन जगतलाई बुझ्दै जाँदा, जिन्दगीका धेरै गोरेटाहरू कट्दै जाँदा, यो यात्रामा निस्किँदाखेरि तपाईँले गीत सङ्गीततिर लागिरहँदा अहिले हामीले तपाईँको तिज गीतका भिडियो, म्युजिक भिडियोहरू हेऱ्यौँ।
हजुर हजुर
महिलाहरू धेरै नाचिरहनु भएको छ, त्यस पनि यति सुन्दर तरिकाले अभिनय साथ नाचिरहनु भएको छ।
हजुर।
तपाईँको तस्बिर पनि देख्छौँ, तर तपाईँ यति राम्रो हुँदा हुँदा त्यो मोडेल बनेर आफै नाचौँ जस्तो लाग्दैन कहिले?
लाग्छ कहिलेकाहीँ यस्तो हुन्छ डिबी सर, जुन क्षेत्रमा आफूलाई ज्ञान छ नि त्यो क्षेत्रमा गइयो भने सायद सफल भइन्छ। नृत्य पनि मेरो रुचिको विषय हो, तर जति सिकेका नृत्याङ्गनाहरू हुनुहुन्छ उहाँहरूको जति मेरो नृत्य नभएर नै म्युजिक भिडियोमा नदेखेको हो होइन। भविष्यमा आशा गरौँ, त्यो रहर त छ, रहर मात्रै भएर त भएन, ज्ञान पनि हुनु पर्यो।
तपाईँलाई कहिले कहिले यो फिल्ममा हिरोइन बन्न प्रस्ताव गरेका छैनन् कसैले?
मैले धेरै अन्तर्वार्ता दिएँ, यो प्रश्न चाहिँ पहिलो पटक प्राप्त गरेँ, खुसी पनि लाग्यो यो प्रश्नको लागि। डिबी सरलाई धेरै धेरै धन्यवाद छ। यो पछाडि चाहिँ एकदमै रमाइलो कहानी छ मेरो। नेपाल टेलिभिजनबाट प्रसारण हुने मेरी बासै हो होइन, रक्षा र जिक्री कुन हो त्यो मलाई टेलिसिरियल अझै पनि ठ्याक्कै नाम भद्रगोल, सरी भद्रगोलमा चाहिँ समथिङ आचार्य डिरेक्टर हुनुहुन्छ, निर्देशक। उहाँले मेरो फेसबुकमा फोटो देखेर त्यो अहिले जो रक्षाको ठाउँमा हुनुहुन्छ त्यही रोलको लागि मलाई सुरुमा अफर गर्नुभएको थियो। अनि मलाई एकदमै डर लाग्यो। मैले फ्यामिलीमा भनेँ श्रीमानलाई, यस्तो यस्तो भन्नुभयो निर्देशकले, अनि श्रीमानले चाहिँ तिम्रो फोटै देखेको आधारमा मात्रै भनेर त भएन, त्यो अभिनय गर्ने शक्ति पनि हुनु पर्यो, क्षमता पनि हुनु पर्यो भन्नुभयो। अनि मलाई पनि त्यतिखेर एकदमै डर लाग्यो, सक्दिनँ होला सर, मैले गर्दिनँ, म बुटोल बाहिर पनि, बुटोलमा छु, काठमाडौँ बाहिर छु भने। अनि त्यसरी ब्याक भएँ। अफर आएको हो, तर अफर आउँदैमा मात्रै पनि भएन, क्षमता हुनु पर्यो नि त, अभिनय क्षमता हुनु पर्यो।
अब हामीले तिजलाई हामीले यो विशेष पर्वको रूपमा मनाइरहेका, अब मनाउँदैछौँ।
हजुर
आजको यो कार्यक्रम तिज विशेष पनि हो।
हजुर
आम दिदीबहिनीहरूलाई जसले यो तिज मनाउनुहुन्छ उहाँहरूलाई तपाईँको के सन्देश छ?
हजुर। प्रश्नको लागि डिबी सरलाई एकदमै धन्यवाद छ। श्रीनगर अनलाइन मिडिया हेरेर बस्नुभएका सम्पूर्ण हिन्दू नेपाली महिला दिदीबहिनी, दाजुभाइ, आमा बुवा सम्पूर्णलाई म हरितालिका तिज 2075 को धेरै धेरै शुभकामना दिन चाहन्छु। र हामीले हाम्रो यो तिज हिन्दू नेपाली महिलाहरूको अत्यन्तै महत्त्व बोकेको महत्त्वपूर्ण चाड हो। विकृति विसङ्गतिहरूलाई कम गर्दै सबै तरिकाले मनाउँ, आफ्नो संस्कृतिलाई बचाउँ, मनोरञ्जन सँगसँगै तडक भडक होइन, गहना प्रदर्शन, कपडा प्रदर्शन एकदमै देख्छु मैले। त्यो कुरालाई अलिकति सन्देशमूलक बनाउनका लागि पनि मैले मेरा आफ्ना म्युजिक भिडियोमा चाहिँ त्यो सुन र पोसाकमा चाहिँ अलिकति अनुशासित ढङ्गले प्रस्तुत हुने गर्दछु मैले। ती कुराहरूलाई अनि अन्य अरू कुराहरू पनि जस्तो सासु ससुरा होइन, यो बेमेलको कुराहरू हामीले धेरै देख्छौँ। त्यसमा आफू पहिला ठिक हौँ, आफ्नो कर्तव्य पालना गरौँ, मिलेर बसौँ परिवारमा, कला संस्कृति बचाउँ, रमाइलो गरौँ, एक आपसमा भातृत्व प्रेम बाँडौँ, त्यही नै भन्न चाहन्छु।
जाँदा जाँदै तपाईँले जति जीवन भोग्नुभयो, तपाईँको जीवनको भोगाइमा जीवन के रहेछ जस्तो लाग्छ?
हजुर। जीवन भगवान्ले दिएको एउटा सुन्दर फुल हो। यो फुललाई कहिले हावा हुरी होइन, बतास, शिशिर यामको जाडोले विभिन्न कष्टहरू दिन खोज्छ, तर हामीले ती कष्टहरूलाई पार गरेर फुल्ने प्रयत्न गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। जिन्दगी सङ्घर्ष हो, सुन्दर भगवानको एउटा सृष्टि हो।
कहिले कहिले भन्छन् नि जीवन त कर्कलाको पानी जस्तो हो पनि भन्छन् नि।
एकदमै एकदमै हो, कर्कलाको पानी नै हो। मैले त्यो भन्न छुटाएँ। भोलि के हुन्छ कसैले पनि देखेको छैन होइन, त्यसैले आज वर्तमानमा रमाउँ, सुन्दर भविष्यको कल्पना गरौँ।
हामीले आशा गरौँ कल्पनाजीको कल्पना र कल्पनाजीले फुल हो जीवन भनिरहँदा त्यही भएर भमरा भन्ने गीत निकाल्नु भएको होला है।
सायद हुनसक्छ।
हुन्छ, तपाईँले आजको यो तिज विशेष कार्यक्रममा आफ्ना विचारहरू प्रकट गरिदिनु भयो, आफ्ना मनमा लागेको कुरा र आफ्ना गीतहरू प्रस्तुत गरिदिनु भयो र आफ्ना सन्देशहरू सबैका माझमा छर्ने काम गरिदिनु भयो। यसका निम्ति श्रीनगर अनलाइन मिडियाको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ।
डिबी सरलाई पनि एकदमै धेरै धन्यवाद छ। केही दिनदेखि यो अवसर दिनुभएको थियो, आज बल्ल मौका जुर्यो। श्रीनगर अनलाइन मिडियालाई विशेष धन्यवाद छ। यो कार्यक्रम एकदमै लोकप्रिय छ, मैले धेरै हेर्ने गर्छु। आगामी दिनमा पनि कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु र जति पनि श्रीनगर अनलाइन मिडिया मार्फत हामीलाई हेरिरहनु भएको छ, नेपाली लोकसङ्गीतलाई माया गरिदिनु होला। विशेष गरेर मेरा तिज गीतहरू चाहिँ यहाँले धेरै नै मन पराइदिनु भएको छ, सुन्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। त्यसले गर्दाखेरि आगामी दिनमा मलाई अझै उत्साह, हौसला, प्रेरणा मिल्नेछ भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद सर।
आजको तिज विशेष कार्यक्रममा कल्पना कुसुम हुनुहुन्थ्यो। उहाँसँग हामीले तिज विशेषका विषयमा छलफल गऱ्यौँ। यिनै कुराका साथ श्रीनगर अनलाइन मिडियाका प्रड्युसर मनिष पन्तसँगै म कार्यक्रम सञ्चालक डिबी गुरुङ पनि बिदा माग्छु। हस्त नमस्कार।